ईर्ष्या नभइकन मान्छेले आत्मज्ञान पनि प्राप्त गर्दैन। बुद्धलाई हेरेर कसैले ईर्ष्या गर्यो होला नि त, म पनि त्यो स्थितिमा पुग्नुपर्छ भनेर, अनि न ध्यानमा लाग्यो, अनि न साधनामा लाग्यो। पार्वतीको तपस्यादेखि कसैले ईर्ष्या गर्यो होला र, तर त्यसलाई पोजिटिभ रूपमा हेरिन्छ त्यस्ता किसिमकालाई, त्यसलाई ईर्ष्या पनि भनिँदैन, त्यसलाई साधना तपस्या भनिन्छ। त्यो एक किसिमको ईर्ष्या त हो नि, म पनि त्यस्तो हुन पाऊँ, म पनि पार्वती जस्तो तपस्या गरेर शिवलाई पाऊँ भन्ने एक किसिमको ईर्ष्या हो नि त। त्यही ईर्ष्यालाई अर्कै किसिमले रूपान्तरण गरियो नि त, होइन? डर हुनुपर्छ, किनभने त्यो बाई डिफल्ट नै शरीरमा डर हालेर पठाइदिएको छ। यदि मलाई डर छैन भने अहिले मैले बाटो क्रस गर्दा फेरि डराउँदिनँ, अनि मलाई त गाडी ल्याएर हानिदिन्छ नि त, होइन? यदि मबाट डर हराइदियो, डर भन्ने कुरा हटाइदियो भने त्यहाँ अहिले एउटा सर्प आयो भने मैले उसलाई म भाग्दिनँ, टोक्न दिन्छु, किनभने ममा डरै छैन। भनेपछि बाई डिफल्ट नै शरीरलाई डर दिएर पठाएको छ, डर हुनुपर्छ, तर डरलाई कसरी प्रयोग गर्ने भनेर हरेक कुरासँग डराएर होइन कि एउटा शरीरलाई जोगाउनलाई पनि, होइन? तपस्या गर्दाखेरि पनि त शरीरलाई जोगाउनु पर्यो नि त, होइन? आध्यात्मिक नै हिसाबले तप गर्ने हो भने पनि त त्यो वातावरण मिलाउनलाई शरीरलाई जोगाउनु त्यो किसिमको डर त हुनु पर्यो नि त, जबसम्म बोध छैन भनेपछि। यो पनि एउटा ईर्ष्या, डर, यो जुन गुणहरू भयो यसलाई रूपान्तरण गर्ने, यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। अब त्यही डर चाहिँ समाजमा हरेक पाटोसँग डराउने भनेको चाहिँ त्यो चाहिँ आत्मबल कम भएको देखिन्छ। त्यही ईर्ष्या चाहिँ योसँग भएको मसँग किन छैन भनेर त्यो नेगेटिभ रूपमा हेरिन्छ। तर त्यही ईर्ष्या म पनि त बुद्ध हुन सक्छु नि, म पनि त पार्वती जस्तै तपस्या गरेर शिवलाई प्राप्त गर्न सक्छु नि, त्यही ईर्ष्याको रूपान्तरण त्यसरी भयो। त्यही डरले होइन मेरो शरीर जोगाउनतिर लाग्यो, त्यो डरले समाजमा हिँड्नलाई डराउने होइन कि शरीरलाई जोगाएर आफ्नो स्वधर्मको रक्षा गर्नलाई पनि त एउटा डर त राख्नु पर्यो नि। त्यो कसरी हेर्ने दृष्टिकोणको भेद हो क्या यो। खास भनौँ भने केही पनि रिस पनि हराउनु हुँदैन। यदि मैले रिसाउनै छोडेँ भने, मैले कसैसँग रिसाउनै पनि छोडेँ भने मलाई अहिले नै क्रस गरिदिन्छन् मान्छेले, होइन? मैले कसैले मपट्टि अन्याय गरिरहेछ भन्दाखेरि पनि रिसाउन सकिनँ, आवाज उठाउन सकिनँ भनेपछि त अनि त्यस्तो व्यक्ति त त्यो एउटा मुढो जस्तो भइहाल्यो नि। त्यो भएको व्यक्ति हुनुको, मान्छे हुनुको कारणै के रह्यो र त्यसपछि त? रिस पनि चाहिन्छ, ईर्ष्या पनि चाहिन्छ, होइन, डर पनि चाहिन्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो।